समाचार इलामबाट। देशभर अहिले लगातार भारी वर्षा भइरहेको छ। यस वर्षाको कारणले धेरै ठाउँमा बाढी र पहिरोको कहर फैलिएको छ। सबैभन्दा ठूलो क्षति ईलाममा भएको छ, जहाँ गएको छ भीषण पहिरोमा परेर 18 जनाको मृत्यु भएको पुष्टि भएको छ। सूर्योदय, माङसेबुङ, देउमाई, फाकफोक थुम र इलाम नगरका बस्तीहरूमा ठूलो जनधनको क्षति भएको छ। गम्भीर घाइतेहरूको उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर माङसेबुङ 1 गजुरमुखी पुगेको छ। उद्धार टोलीले गर्भवती महिला सहितका घाइतेहरूलाई उद्धार गरी धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लैजाने तयारी गरेको छ। स्थानीय बासिन्दा, प्रहरी र सेनाको संयुक्त उद्धार कार्य निरन्तर जारी रहेको छ। तर अझै वर्षा नरोकिएकोले पहिरोको जोखिम कायमै रहेको अधिकारीहरूले बताएका छन्। देशभर अहिले मौसम असामान्य बनेको छ। धेरै ठाउँमा अविरल वर्षा भइरहेको छ। नदीहरू उफ्रिएका छन्, पहाडहरू चर्किएका छन्। सर्वसाधारणलाई सचेत रहन र सम्भव भएसम्म सुरक्षित स्थानमा बस्न अनुरोध गरिएको छ। इलामका मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। साथीहरू, यो भिडियोलाई सक्दो सेयर गरेर सबै माझ पुर्याउनुहोला र सबैलाई सजग रहन अनुरोध गर्नुहोला।